रक्सी बसाइसक्नु भएछ।
बडा बडा अवतार भइहाल्छ नि।
तौलाई सुरु भयो है।
आधा केजी पो होला आधा केजी चाहिँ साह्रै झमेला।
यो उसमा राख्नु। कसले तिमीलाई लाएर यता राख?
अनि फिक्काले काट्नु नि।
अस्ति मैले काटेको त होइन।
यति न
यो धेरै छ नि,
अस्ति यति पकाएन।
6 किलो मासु छ
बहिनी रहँदैछ भनेर पाहुनाले खान्छ
कानखुर।
माझेर खाऊ है माझेर।
माघेमाघे खान्छु।
हाम्रो निनीको घरमा आज बङ्गुरको मासु।
बङ्गुरको मासु। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि एकपटक नमन अर्पण गर्दै म भिडियोलाई अगाडि बढाउँछु। आजको भिडियोमा पनि फेरि एकपटक हामी पर्क कटिङ सम्बन्धीको सिनहरू, दृश्यहरू हामी हेर्नेछौँ। अत्यधिक रुचाइदिनु भएको थियो योभन्दा अगाडिको यो भिडियोलाई चाहिँ, त्यस कारणले गर्दाखेरि यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशासहित साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्णलाई फेरि एकपटक नमन अर्पण गर्न चाहन्छु। नयाँ नौलो जो हुनुहुन्छ हजुरहरूलाई फेरि पनि एकपटक हाम्रो युट्युब च्यानलमा स्वागत अर्पण गर्न चाहन्छु। आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। सब्सक्राइब गरेर अझ धेरै ठुलो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट र एक सेयरको अपेक्षामा भिडियोलाई अपलोड गर्दैछु। आज पनि अस्ति हामीले जुन ठाउँमा सुँगुर काटेको थियौँ त्यही ठाउँमा आज पनि रहिएको अर्को एउटा सुँगुर थियो, हामी त्यो काट्दैछौँ। त्यो काट्नको निम्ति चाहिँ अब अगाडि बढ्दैछौँ हामी। मैले यहाँबाट आवाज सुनिसकेको छु कि सुँगुरलाई चाहिँ प्रहार भइसकेको छ, भाला प्रहार भइसकेको छ। त्यो चाहिँ दृश्य हामीले देखाउनु हुँदैन, त्यस कारणले गर्दा त्यो दृश्य त ल्याउनु भएन, युट्युबले त्यो ब्यान्ड गरेको छ होइन। त्यो भएर हामी त्यहाँ जाँदैछौँ। म चाहिँ त्यहाँ जाँदैछु। दिपा चाहिँ अहिले भरे भरे झर्छ होला, बिहान सबेरै छ, म त्यतातिर लाग्दैछु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु है त। यहीँ तलतिर हो म जाँदैछु, पुग्न पुग्न आँटिहालेँ। तल्लो गएर हामी सधैँ गइरहने ठाउँ होइन, त्यहाँ जाँदैछु। साथीहरू भेला भइसकेको छ गाउँघरमा, त्यही होइन, अलिक मान्छे भेला गरिन्छ, सहयोग मागिन्छ, त्यस पछाडि अनि काटिन्छ सुँगुर। यहाँ तल जाँदैछ, बडाबडी पनि बसिरहनु भएको छ क्या। र बोक्रा मात्रै रहेछ नि त नि।
बोक्रा।
यहाँ हाम्रो बडाले रक्सी बसाइसक्नु भएछ। आजदेखि चारो घट्यो नि त, अब यसले त थुप्रो पुग्ने भयो।
अहिले घट्यो।
यहाँ चाहिँ सुँगुर बनिँदैछ क्या, पोलिँदैछ, त्यसको रौँहरू डढाइँदैछ, यहीँनिर बन्दैछ, दाईहरू दुईजनाले बनाउनु हुँदैछ। अस्ति वल्लोपट्टिको सुँगुर काटेको, आज पल्लोपट्टिको सेतो।
आज त लसुन लसुन यसले ल्याउँछ।
यहाँ चाहिँ लसुन केलाई हुँदैछ है, पर सुँगुर बन्दैछ, यता लसुन बन्दैछ।
लसुन टाढालाई पनि लगाइदिनु भित्र छ उयो अघि त त्यो अस्ति लगाइदियो कि
देखि त हाल्छ सबै।
आगो त यहाँ त सधैँ छिटो फुकिन्थ्यो त, आज कि ढिलो हुन्छ नि।
होइन, अघि मरेको नि हौ।
5 बजी फुकेर पनि
ए एकचोटि फुकेर।
अब चिया खाई अघि नि 4 बजी उठेको नि, ऊ अहिले बाहिर रक्सी बसाएको।
मान्छे यहाँ ड्याम्मै भएर
ए
अब यो त अघि आगो मरिसक्यो।
अनि तेल लागेको त चल्छ त हौ भैँसी।
खोइ त चलेन भने।
अब कता कता रह्यो कि रहिएन होला हेरौँ।
सुरु मात्रै छ त मान्दै
भन्दा पनि
ठुलो काम चाहिँ सक्नु भएको छ नि त।
होइन नि, ठुलो काम अझै बाँकी नै छ, सानो चाहिँ सकियो भनौँ न।
अँ विशाल भाइहरूले के छ
होइन आजको त गाह्रो रहेछ।
हतियारहरू चाहिँ पार पारकै छ नि त यहाँ फेरि हाम्रो।
पारको छ नि।
त्यो त राँगा काट्ने हो नि त।
हजुर, योभन्दा ठुलो पनि छ नि भाइ।
यो फेरि बनाउने यही हो,
त्यो बनाउने चाहिँ
ए
यो मात्रै छ यहाँ बनाउने उहीँ दाइ,
ए तपाईँले बनाउनु भएको?
हजुर हजुर,
उहाँकै सिप हो यो चाहिँ।
सिप चाहिँ मेरै परे जस्तो छ।
ए सिप चाहिँ उहाँको।
शर्मिला बहिनी यहाँ नै त आइपुग्यो त।
कहाँ गयो?
तुम्बालाई जति भिज्दा पनि मतलब हुँदैन नि, हुन्छ।
अस्ति ऊ गएको रहेछ त्यो दिन चाहिँ यताबाट।
ल एकछिन एकछिन एकछिन
अनि एउटा भिडियो बनाऊ।
भिडियो यो बरा अवतार भइहाल्छ नि।
मासु त मजाले कम्ती नै भए पनि त्यतिकै गर्नु। ल खेला न हौ, यसरी आज जानै पर्छ।
त्यसमा ल्याउनु सबै ल्याउनु पऱ्यो, ल्याउनु पर्छ। त्यो बोरा सबै काम लेख्नु पऱ्यो।
आगो लगाइदेऊ न बाहिर भनेर कहाँबाट के गरेको गरेको
मैले फोनै ल्याउनु बिर्सेछु नि त।
यो चाहिँ हामी बनाउँदैछौँ कि मिक्सरबाट किनेर आएको।
यो चाहिँ मिक्सरबाट आएको मसला होइन, भुटानलाई हो यो। कटाइ सुरु भयो है अब चाहिँ। यो त पिस गर्नु पनि निकै टाइम लाग्छ नि त।
यो चाहिँ अब केजीको होला है।
1 किलो 1 किलोको बनाउनु
सानो रेडी हुँदैछ यता,
होइन, दिपक सरले गोले हालेर चाहिँ गोले काटेर चाहिँ अचानक चाहिँ
उनीहरूलाई
मालिकले दिन्छ भन्छ हो।
काम पुरा छाड्नुपर्छ।
यस्तो काट्दो रहेछ कि स्वाट स्वाट स्वाट।
सब्जी फेरि खाइँदैन पनि हो, अहिले अहिले मासु भात खाएर आयो कि।
भुटानलाई रेडी हुन थाल्यो अब यहीँ।
एउटा भाले
अनि त्यो त्यो भाले खाने त हामी 5-6 भाइ त थियौँ।
साह्रै ठुल्ठुलो भए अस्ति पनि अब अलिक ठिक्कले काट्नु नि पऱ्यो नि त।
अस्ति मैले काटेको त होइन आमाइजू, त्यत्रै कि अलिक ठुलो राखिदिनु।
यो ठुलो भयो
मलाई एउटा 1 किलो खै भाइ।
ए
होइन, मनस उयो ऊ खाने रे शर्मिला खुट्टा मात्रै खाने, दुईवटा घरमा।
फिला
अब यो त्यो डोल डोलै राखिदिन्छु ल। 20 केजीको पनि अन्त 10 केजीको होइन।
भात खिचडी बनाएर चाहिँ मासुसँग खाएको
फिला आयो है।
कति रहेछ
फेरि
आहा
यो
यो पनि हालिदिउँ।
यसरी त दुइटै हालौँ न है।
दुइटै हाल्नु हुन्छ।
कति रहेछ?
14 किलो।
15 किलो हेरेको थिएँ मैले।
5 केजी हाल्ने बेला भयो।
कति छ त्यहाँ?
14।
दुईटामा हाल्नुपर्छ, चुँडिएर झर्छ। कति रहेछ? 30, 25, 28, 25 किलो।
25मा त 5 केजी पो हाल्ने बेला भयो।
5 केजी एउटा कराही।
तल कता कता
भुटानलाई यो चाहिँ। मासु पिस भइसक्यो यहाँ। त्यहाँ चाहिँ लाग्ने छैन आबेदै। ल ठिक छ।
यो रबिन भाइ, त्यो टेलरलाई चाहिँ उयो मात्रै खान्छ, टेलर भएर आएको छैन नि, रातो मात्रै खान्छ अरे हौ।
हजुर,
रातोमा त सुँगुरको मासु कहाँ छ पैसा?
होइन, रातो छ।
होइन, रातो रातो 1 केजी
फिला।
खान्छ होइन?
ल यो त 1.5 किलो पो रहेछ त नि।
1.5 किलो। 1.5 किलोको हिसाबमा।
एक एक है त्यो त।
ठिकै छ।
बेटार पनि 3 मुठी लाउँछ एउटा।
ल अब एक भाँडा आउँदैछ बाहिरबाट।
खत्तम सुँगुर पाल्नु।
एउटा धोक्री दिनु।
खुट्टा 1.5 किलोको।
यो 1 केजी।
ए सुप खानुलाई यसको चाहिँ?
यसको सुप।
यो पनि लगाइदिउँ।
यो भुटु हाल।
खुट्टा खुट्टा सबै यता।
ल छोरा त कहाँ भयो यो टाइममा?
यति नै।
यो धेरै छ नि।
अस्ति यति पकाएन।
6 किलो मासु छ यहाँ।
6 किलो छ, 6 किलोमा पनि बेसी अन्त सुँगुर पालाइ त।
बढी छ। अनि त मजै आउने भयो यहाँ।
सुँगुर पालाइ त के भयो?
6 किलो मासुको भुटा लौ यहाँ।
म चलाउँ?
चलाइदिउँ, चलाइदिउँ।
अरे यसले त चलाएको।
चलाइदिउँ। अस्ति त बाहिर पकाएको थियो त होइन?
अस्ति बाहिर धुलो र मुलो। धुलो धुवा हावा भात छ बाहिर।
यसलाई केले ढाकेको थियो अस्ति? यत्तिकै पकाएको आज ठिक।
अहिले अलिक त्यो तातिएपछि छुटिहाल्छ नि। अहिले टाँसिएको छ कि यो मासु, अहिले छुटिहाल्छ।
आज चाहिँ राम्रो राम्रो पिस भएछ है।
अस्ति ठुल्ठुलो थियो अरे।
ठुल्ठुलो भएर मसलाहरू
आज शरणले राम्रो काटेछ।
भयो। हाल्नु हाल्नु हाल्नु।
ल कता हो हेलो? ए यता पो रहेछ हेलो। हेलो त। ए हिजो आएको बहिनी?
हजुर।
ए स्कुल छुट्टी भयो?
हिजो सकेपछि आएको।
एक्जाम भइसक्यो? कति राम्रो हो अनि।
तपाईँको टोटल हिसाब गर्नु।
घट्छ नि यो।
किन बस्न लाउनु लाग्छ?
किन कसले भनेको अहिले भएन त्यो निकाल्नुपर्छ।
तौलाई सुरु भयो है।
आधा केजी
यो उसमा राख्नु।
आधा केजी त साह्रै
पोलिथिनमा लाएर यता राख्नु।
यो पल्ला पनि भयो भरे 1 किलो लड्यो
मदन भाइलाई 2 किलो तौल दिइहाल्नुहुन्छ।
त्यो चाहिँ अलिक सेतो सेतो मजाको छानेर
हेरौँ न।
ल तौलाई कति हुन्छ होला?
सानो अब हो त्यही हुन्छ।
यति खान्छ होला।
हड्डी छ नि। यहाँ खनाइदिए।
2 किलो आयो।
अहिले बस्छ है।
पोलिथिन त
यो सानो भयो त।
रातो रातो 1 केजी।
खै दुईको लाउने पोलिथिन छैन?
अघि मेरोमा त आँटेको थियो त।
उयो अलिक ठुलो पोलिथिन दिनु न।
1 कि 2 किलो।
लु आँट्यो होइन?
जत्न
जत्न।
लम्का दिन्छ होला, लम्का।
केराको दाम्चा खाएर तर लगेको त यहाँ पनि टिप्छ अरे नि त।
होइन नि।
ए नटिप्नु। र त यहाँ राइट गर्दा।
अब यहाँ तिमीले दिनु।
40को कुरा हो। भरे फेरि अन्त पुगेन भने त अनि।
टक्कै हाल्ने।
यो छेत्री फेरि राम्रो
आज चाहिँ तर अलिक पिस राम्रो भएछ नि।
ठुल्ठुलो भयो।
साह्रो ठुल्ठुलो थियो नि त अस्ति, आज चाहिँ
यस्तो त मसलाहरू पस्दैन नि।
त्यो पिस काटेछ है कसले।
सरमले त
आज सरनले काटेको राम्रो छ।
आज नौलो नौलो ऊ सबै उयो रहेछ नि त, नयाँ नयाँ रहेछ।
आज नयाँ छ, रिजर्भ प्लेयरहरू सबै।
विशाल भाइको पनि रहेछ।
नयाँ नयाँहरू आएको चिन्ताले गर्दा हाल्दिनँ भाउजू, भयो भयो।
मसला कि रक्ती हाल्छ अब?
होइन, मसला हौ,
ए रक्सी।
रक्ती पो होला त।
पहिला पहिला मसला।
अनि पहिले मसला हाल्नु।
ए ल, अस्ति पनि गुलियो भएर आज त
आज त दामी पिसेर
गुलियो भयो अरे।
ए अस्ति गुलियो भयो अरे हौ।
तल मिर्च गुलियो त भए त अस्ति पिरो पनि छैन, नुन पनि छैन।
किन?
मासु पनि राम्रो काटेको थिएन अरे हौ, ठुल्ठुलो।
ए यस्तो डाङ्गा ठुलो ठुलो।
होइन, मासु ठिक्कको थियो कटाइ त।
आमा कति हाल्नु?
आजको दामी छैन।
अस्ति हौ
बेलुकासम्म पिसिराखौँ।
मासु ठिक्कको छ
ए बेलुकासम्मलाई हो यो।
सब्जी बनाउँदै
अनि यत्रो हाल्यो भने त मान्छेको पेट भयो है।
मिठो थियो, ठिक्कको थियो, दामी थियो। यो सुक्खा सुक्खा भयो कि अलिक रस लाउनुपर्छ भरे।
ल मसला लु पर्दैन धेरै,
दिपा, सुक्खा सुक्खा भयो कि अस्ति अलिक रस लाउनुपर्छ।
हजुर।
थोरै हाल्यो।
अनि मितालाई चाहिँ अलिक रस चाहिँ लगाइदिनुपर्छ त्यो सुँगुरको मसला।
नुन हालिदिनु दामी हुन्छ।
मोकहरू कता कता लगाइदिनु?
ए फुर्सद भएको थियो।
एक भाँडा यतिले पुग्छ? पुग्नु पर्ने। लगाइदिनु लगाइदिनु बढी।
यसै पाकोस् न, यो मासु त पाकेको छैन त हौ।
के खतरा देखिएछ अरे।
अर्को दिदीलाई बोलाइराख्नु पर्ने
अहिले चाहिँ अलिक पाक्नु थालेछ, बोसो बिल्न थाल्यो नि।
अहिले किन अहिले र झ्याङ
ल दामी भएछ।
को साथी त?
साह्रै धेरै पनि मिठो हुँदैन नि त रक्सी।
अब यसमा सुप हालेर उमाल्दा पाक्छ।
एकछिन भाइ।
उषा भाउजू र उसको
दुई झ्याप्पै।
भिसा लागेर भने भर त
एउटा रातो एउटा सेतो।
होइन, यो तौलिनु त उषा भाउजू।
2 केजी राइस
उयो हटिल लगाइदिनु।
1 किलो आयो है त्यहाँ। नानी जाँदैन होला नि त अहिले नै।
जाने अब ऊ जाने अरे नि त, खाना दिइराखेर।
ल गन्धै लगाउने हो।
एकछिन भटाभटी होइन।
ल तिमी चाहिँ खाना नखाएको?
छ नि।
मरौमा खाएर हिजै पेट भरिरहेछ।
ए अँ भाले होला।
होइन, मरौमा त क्या भाले।
दिनु चम्ची।
लगिदिनु लगिदिनु।
भुइँतिर बसेर।
अँ भुइँ ताने बसिगयो नि।
माइला आउला यता लग ल।
भुइँ तानेर बसौँ है लु। तर अस्तिभन्दा बलियो छ यो।
अलिकति
यस्तो थिएन हो। ओथ्रेनी माउले धुलो उडाए। यो नगर्न होइन।
12 भयो। 13 भयो।
उषाको चाहिँ भाइलाई ए विशाल भाइ।
हजुर।
मासु त जत्रै काट्दा पनि नपुग्दो रहेछ।
कहाँ पुग्छ?
कि त्यो सानो पनि बजाइदिउँ।
त तिमी
साह्रै पुगेन भने त त्यो सानो घोच्ने बेलामा यो भइन्जेल भनिहाल्नु है।
दैलो सुन्निहाल्ने।
लानु लानु बढाउनु।
देऊ न रानी चाहिँ अस्ति त मासु पनि दिउँ न, 3 किलो त बिलो ल्याइदिएको थियो। खुट्टा के के अनि भेड मासु 3 किलो त यति त्यति चारो लान्थ्यो, त्यत्रो के नल्याइदियो एउटा।
हतियार त है। ल काटिसक्यो है मासु चाहिँ। आमामामा, गर्मी पनि भयो। मासु काटिसक्नु कति साह्रो पऱ्यो पऱ्यो आज त। हो, त्यसले जाला क्या त चिप्लो फेरि।
जान्छ साबुनसँग लाग्छ।
अशोक दाजुलाई पनि हेरेँ।
आमामामामा, आज त यो ज्यादै भन्यो।
हो र? अशोक दाजु अरू को को छ?
अशोक दाजु होला
अशोक दाजु नि, अँ। सन्जोग म अहिले खान्छु नि।
लु लिउँ ल।
खानुपर्ने चाहिँ हातैले हो नि त यसरी।
हातले खानु।
धमधम।
कान खुट्टाहरू त घरमै राख्छ नि त हौ, अनि कहाँ कान खुट्टाहरू पनि बाँडिरहेको।
के
के भएको?
लग्यो अब एउटा लनको तिनवटा बहिनीले खाने।
बहिनीहरू आउँदैछ भनेर पाहुनाले खान्छ भने।
कानखुर हुन्छ, थपिदिँदा हुन्छ नि।
हेक्छ भन्दा
बोलाउँ है अशोक दाजु।
अहिले गर्नुपर्छ, पुग्दैन अहिले यहाँ फेरि अर्कोपट्टि लेख्दै तिमीले
दाजु आउनुहोस् है।
ए हुन्छ
आउनु पस्किँदै
हतियारहरू खन्को लगाउँ
हुन्छ, होस् न त्यो अहिले
सुक्दै गरोस् न।
त्यो सुक्दै गर्छ नि।
चिसो पानी चाहिँ किटलीमा राख्नुपर्ने थियो।
पानी चाहिँ अलिक मजाले नै खानुपर्छ।
चिसो पानी पो त्यो
बाहिर उमालेको छु त हो।
चिसो पानी खानुपर्छ।
लु है साथी हो।
सुरु गरौँ सुरु गरौँ।
मागेर खाऊ है मागेर।
मागी मागी खान्छु।
हाम्रो निनीको घरमा आज बङ्गुरको मासु खाइँदैछ।
बङ्गुरको मासु 100 किलोको थिएछ हौ है दाजु।
100 किलो अलिक नाग्यो।
अलिक नाग्यो।
नागेको छ।
अब त एउटा पनि।
भाइ खाना हाल्यो।
यो चाहिँ मेरो भाग आउँदैछ। थोरै थोरै भयो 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 भयो।
यो ग्रेभी।
गर्मीले गर्दा रुचेको छैन हौ।
चम्ची ल्याउनु भयो?
चम्ची छ। धेरै धेरै धन्यवाद। खाना आइपुग्यो।
आँटेर बसौँ।
हुन्छ हुन्छ दाजु।
बहिनी ब्याग छ?
यो चाहिँ मेरो फेरि
हेटले बनाएको छ।
तातो पानी बाहिर बाहिर
दामी रहेछ।
4 दिन लाग्यो अरे बनाउनु।
ए हो,
4 दिन।
टेबल हेर्दै 4 दिन लागेको नि।
सन्जोग दाजु खै?
अहिले आउँछ त्यो।
सन्जोग दाजु घर गएको छ?
घर ठेकेदार सबै
के छ?
कुनै के घर बोलाएर झगडाको
त्यसो भन्दै
शान्तिपुर महिला सङ्गठन।
विशाल भाइ भयो?
महिला सङ्गठन कि महिला मोर्चा हो?
महिलाहरूलाई बोला।
त्यो भाइहरूलाई
उनीहरूले पकाउँदैछ। कसले म त सक्दिनँ लोभ चाहिँ लाग्दैन कि पकाएर दिनु। अस्ति पनि बेलुका भात दिएको बासी धेर उठेर आज अलिक कम्ती
दाजु र मेरो त कति आयो आज।
कसको? यसको यसको
दाजु र मेरो। यसलाई त उयो भन्छ नि होइन? यो
इङ्ग्लिसबाट के भन्छ भन्दा
क्याट, इङ्ग्लिसबाट क्याट।
उयो फुलान देवीले उयो ओ नानी ओ मुसालाई के भन्छ इङ्ग्लिसबाट भन्छ। मुसालाई अरे, मुसालाई।
आज टुक्रे हौ दुई जग्गा कहाँ जानु जानु अल्छी पो लाग्यो मासु खानु।
ए।
स्कुलमा पनि नरेन्द्र सरले के तारहरू व्यवस्थापन गरिदेऊ न भनेको भन्दै थियो के के छ
हो, लथालिङ्गै छ।
तर त्यहाँ त छुट्टी नभए हुँदैन होला स्कुल।
कुखुराहरू पनि एकदम टन्न अगायो आज चाहिँ। कुदाइँदैछ एक पिस मासु। भालुले खायो चारो।
होइन, मासु अनुसारको दाम दिने होइन त त्यहाँ, त्यसैले त अब त्यो
ल यो चाहिँ मेरो भाग लिएर जाँदैछु। यहाँ पाक्दै रहेछ नि त है, आलु पायो क्या हौ? ए होइन रहेछ, नरम चानै रहेछ नि त। बोसो चाहिँ कटाइ चाहिँ यो हो नि त हौ, ठुल्ठुलो पिस है। लु पकाउँदै गर्नुहोस् है। यहाँ चाहिँ हाम्रो अहिले मासु पकाउँदै गर्नुहुने चाहिँ हाम्रो साथीहरू पाँच थरको, उहाँहरू चाहिँ यहाँ गोलिया काट्न आउनुभएको थियो। अनि आज लास्ट होला उहाँहरूको पनि कटाइ पकाएर खानु हुँदो रहेछ। म चाहिँ यहाँ 2 किलो मासु लगेर जाँदैछु। यो मलाई 1 किलो हो, 1 किलो साथीलाई छ। आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भएको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सुरुमा भने जस्तै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ म चाहिँ स्कुलतिर लाग्नुपर्ने क्या, विशेष गरेर टाइम भयो नि त, त्यो भएर म स्कुलतिर लाग्छु। अब चाहिँ आजको यो बङ्गुर कटाइ हाम्रो तल्लो घरमा थियो नि त, हाम्रो दाइकोमा, बडीहरूकोमा। त्यो अस्ति पनि त्यहाँ खिचेको थिएँ मैले, एउटा रहिएको थियो सुँगुर, त्यो रहिएको सुँगुर चाहिँ आज काटिसक्यो। साथीहरू अब हजुरहरू गाउँघर पक्कै पनि गाउँघरमा कति हुनुहुन्छ होला, कति गाउँघर छोडेर जानुभएको होला। यस्तो दृश्यहरूले चाहिँ अलिकति गाउँघरको याद पनि दिलाउँछ र तिर्सना पनि मेटिन्छ होइन। त्यही भएको कारणले गर्दा दुःख गरेर भए पनि म यस्तो भिडियोहरू चाहिँ खोजेर अपलोड गर्ने गर्छु। विशेष यो पिक कटिङहरूको चाहिँ मन पराइदिनु भएको छ धेरैले, त्यही भएर मैले आज पनि यो भिडियो अपलोड गरेको हो। भिडियोमा देखिएका दृश्यहरूले कतिलाई चाहिँ अप्ठ्यारोमा अथवा नराम्रो लाग्ला, कृपया त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, माफ गरिदिनु होला। अनि जसले मन पराइदिनु भयो हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। यति भन्दै आजको यो सम्पूर्ण भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो परिवार, तपाईँहरूको परिवारलाई सदा सर्वदा नमन अर्पण गर्न चाहन्छ, नमस्ते अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। अर्को भ्लगमा भेट्ने नै छौँ, तबसम्मको लागि मैले आजको भिडियोबाट बिदा मागेँ। हवस् त, नमस्ते, बाई बाई।